न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। सरकारले संसदमा प्रस्तुत गरेका केही विधेयकहरू एकपछि अर्को गर्दै विवादित बनिरहेका छन्। मिडिया काउन्सिल विधेयक, मानव अधिकार आयोग सम्बन्धी विधेयक, सङ्घ संस्था व्यवस्थित गर्न बनेको विधेयक र अहिले सूचना प्रविधि विधेयक बढी चर्चामा छ। सूचना प्रविधि विधेयक यस्तो कडा छ कि सामान्य अपराधमा पनि सोझै 5 वर्ष जेल जानुपर्ने हुन सक्छ। यसकारण पनि यो विधेयक पछिल्लो समय चर्चा र चासोको विषय बनेको छ। यो हेरौँ।
सरकारले एक वर्ष अघि नै सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता गरेको थियो। यो विधेयक सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट मन्त्री गोकुल प्रसाद बास्कोटाले संसदमा दर्ता गराएका हुन्। विधेयकमाथि संसदीय समितिहरूमा छलफल भइसकेको छ। प्रतिनिधि सभामा सामान्य छलफल पनि भइसकेको छ। यो विधेयकका सम्बन्धमा संसदको कुनै समितिले कुनै पनि प्रकारको प्रतिवेदन भने दिइसकेका छैनन्। अर्थात् यो विधेयक प्रारम्भिक चरणमै छ। प्रारम्भिक चरणमै भएका बेला विधेयक विवादमा तानिएको छ। 131 धारा रहेको यो विधेयकको विरोध हुन थालेपछि विधेयक पेश गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भने पढ्दै नपढी सूचना प्रविधि विधेयकको विरोध भएको हो। प्रतिनिधि सभाको वेबसाइटमै विधेयकको ड्राफ्ट सबैका लागि राखिएका कारण यो विधेयक नपढी विरोध भएको भन्ने कुरा उति विश्वास गर्न सकिन्न। सामाजिक सञ्जालमा व्याप्त छाडापन नियन्त्रणमा विधेयक बढी केन्द्रित भएको एकाथरीले आरोप लगाइरहेका छन्। विधेयकले सामाजिक सञ्जाल मार्फत कुनै व्यक्तिलाई जिस्क्याउने, झुक्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, हप्काउने, घृणा तथा दोष उत्पन्न गराउने जस्ता कार्य गरेमा सो कसुर गरे बापत 5 वर्षसम्म जेल र 15 लाखसम्म जरिवाना हुने उल्लेख छ। जबकि मुलुकी अपराध संहितामा कसैले कसैलाई अङ्गभङ्ग हुने गरी वा दुवै आँखा फुटाइदिएमा पनि 1 लाखसम्म जरिवाना तोकिएको छ। अर्थात् जरिवानाको दृष्टिले कसैलाई आजीवन अपाङ्ग बनाएको भन्दा ठूलो कसुर सामाजिक सञ्जालबाट कसैलाई जिस्क्याउनु हो भन्ने मान्यता यो विधेयकले स्थापित गर्न खोजेको छ। यो प्रावधानलाई कानुनी क्षेत्रका विज्ञहरूले निगुरो काट्न बन्चरो प्रयोग गरे जस्तो भनेर टिप्पणी गरेका छन्।
निहुरो काट्नलाई बन्चरो प्रयोग गर्नु हुँदैन। अर्को होइन, रुखै काट्नलाई बन्चरो प्रयोग गर्ने हो, निहुरो यसरी भाँचिने चिजलाई।
पछिल्लो समय चर्चामा रहेको सूचना प्रविधि सम्बन्धी विधेयकले सामाजिक सञ्जालहरूमा पनि नेपालमा दर्ता हुन आउनुपर्ने प्रावधान राखेको छ। अर्थात् यो विधेयक संसदले पास गरेपछि फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब जस्ता सञ्जालहरू नेपालमा पनि दर्ता हुनुपर्नेछ। दर्ता नहुने सामाजिक सञ्जाललाई सरकारले प्रतिबन्ध लगाउन सक्छ। नेपालमा यस्तो कानुन पालना गर्न फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल तयार होलान्? नेपालको वार्षिक बजेटभन्दा बढी नाफा आर्जन गर्ने फेसबुक नेपालमा दर्ता हुन आएन भने के गर्ने? सरकारले कतै कार्यान्वयन नै हुन नसक्ने कानुन निर्माण त गरिरहेको छैन, यो प्रश्न पनि उब्जिएको छ। सूचना प्रविधि विधेयक विशेष गरी सामाजिक सञ्जाल प्रयोगकर्ताका लागि बढी अनुदार रहेको टिप्पणी भइरहेको छ। केही सामाजिक सञ्जाल प्रयोगकर्ताले विभिन्न अभियान सञ्चालन गर्ने र त्यसले सरकारलाई बढी प्रभाव पार्ने देखिएको छ। यस्तो अभियानमा रोक लगाउन पनि यस्तो विधेयक ल्याइएको ठम्याई विज्ञको छ।
केही तपाईँको सामाजिक सञ्जालमा बोल्ने मान्छेहरूले आफ्ना कुराहरू स्ट्रङली राखिराखेका छन्, होइन? त्यसै कारणले कतिपय खालका चाहिँ परिवर्तनहरू पनि भएका छन्, कतिपय तपाईँको गलत निर्णयहरू चाहिँ रोकिया पनि अवस्था छ, सामाजिक सञ्जालका कारण रोकिया छ। तर त्यो सामाजिक सञ्जाललाई कन्ट्रोल गर्न नपाएपछि, नियन्त्रण गर्न नपाएपछि अहिले सरकारको निन्द्रा हराम भएको छ।
सूचना प्रविधि विधेयकमा प्रबन्ध भए अनुसारका नियम पालना नगर्ने वा कानुन मिच्ने विरुद्ध कारवाही गर्ने बेग्लै अदालत गठन गर्ने र ती अदालतमा सरकारले नै न्यायाधीश नियुक्त गर्ने प्रावधान त झन कडा आपत्तिको विषय बनेको छ। सामान्यतया 1 वर्षभन्दा बढी सजाय हुने कसुरको फैसला मूल अदालतले गर्नुपर्ने कानुनी मान्यता छ। 5-5 वर्ष जेल सजाय तोक्ने फैसला सरकारले तोकेका न्यायाधीशहरू रहने अर्ध न्यायिक निकायले गर्नु कानुनी मान्यता विपरीत भएको भन्दै नेपालका पत्रकारहरू समेत आक्रोशित छन्।
सरकार कसरी अगाडि बढ्यो त भन्दाखेरि न्यायालयलाई छलेर कार्यकारीको एउटा नियन्त्रण रहने ढङ्गले अर्धन्यायिक निकायहरू गठन गर्ने र ती अर्धन्यायिक निकायहरूबाट नागरिकहरूलाई दण्डित गर्ने एउटा मानसिकताका साथ सरकार अगाडि बढेका विभिन्न विधेयकहरूबाट देखिन्छ। जस्तो मिडिया काउन्सिल विधेयकले पनि करिब करिब चाहिँ तपाईँको त्यही ढङ्गको एउटा मान्यता राखेर आएको देखियो।
मूल अदालतले नै फर्च्यौट गर्न सक्ने र गर्नुपर्ने मुद्दा मामिलाका लागि पनि सरकारले अर्ध न्यायिक निकाय गठन गर्ने र आफ्ना आलोचकहरूलाई तह लगाउने योजनाका साथ यस्तो विधेयक आएको भन्दै विधेयकको चर्को आलोचना भइरहेको छ।
कानुनभन्दा बाहिर गएर सरकारले कुनै कार्य गर्यो भने सरकारको कडा आलोचना हुन्छ। कानुन बनाएर कुनै कार्य गर्नु विधिको शासनको मान्यता अनुरूप हुन्छ, तर कानुन बनाउँदै बदनियत राखियो भने चाहिँ के गर्ने? संसदीय लोकतान्त्रिक व्यवस्थाका केही दुर्गुण मध्येको यो पनि एक हो। संसदमा बहुमत प्राप्त राजनीतिक दल वा सरकारले चाहना गर्यो भने बलजफ्ती पनि जनअधिकार खोसिने कानुन बनाउन सम्भव छ। अहिलेको सूचना प्रविधि सम्बन्धी विधेयकमा पनि विज्ञहरूले बदनियत देखिरहेका छन्। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। सूचना प्रविधि सम्बन्धी विधेयकका विपक्षमा विभिन्न सङ्घ संस्था उभिरहेका छन्। सरकारी दाबी पत्याउने हो भने नेपालमा मानिसहरू पढ्दै नपढी हावाको भरमै विरोध गर्छन्। सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले त अध्ययनशील हुन आफ्ना आलोचकहरूलाई सुझाव दिएका छन्। फेसबुक र ट्विटरमा जथाभावी लेखेर सरकारको आलोचना गर्नेहरूलाई तह लगाउन सरकारले यस्तो विधेयक ल्याएको दाबी पनि गरिएको छ। यो हेरौँ।
सरकारले संसदमा दर्ता गरेको सूचना प्रविधि सम्बन्धी विधेयकको विपक्षमा नेपाल पत्रकार महासंघ, गैर सरकारी संस्था महासंघ, नेपाल बार, राष्ट्रिय मानव अधिकार आयोग जस्ता संस्थाहरू एकजुट भइसकेका छन्। अर्थात् अब यो विधेयक पत्रकारहरूको मात्र विरोधको विषय रहेन। सूचना प्रविधि सम्बन्धी विधेयकमा नागरिकको अभिव्यक्ति स्वतन्त्रताको हनन गर्छ कि भन्ने प्रश्न उठाएको छ। जानकारहरूले अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने व्यवस्था नरहेको तर अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्दा चाहिँ कतै भुलचुक भएमा 5 वर्ष जेल जानुपर्ने प्रावधानका कारण सचेत नागरिक त्रस्त छन्।
राष्ट्रिय मानवाधिकार आयोग सहित पत्रकार महासङ्घ, बार एसोसिएसन र गैर सरकारी संस्था बसेर चारवटा संस्थाले अब हामीले यो विषयमा चाहिँ एउटा व्यापक अन्तर्क्रिया गर्ने र सबै प्रदेशहरूमा गएर चाहिँ प्रदेश राजधानीहरूमा गएर पनि छलफल गर्ने र व्यापक जनमत निर्माण गरेर आवश्यक परे सडकमा आउनुपर्छ भने पनि आउने भनेर एउटा अन्डरस्ट्यान्डिङ हिजो मात्रै भएको छ।
सरकारले संसदमा प्रस्तुत गरेका केही विधेयक विवादमा परिसकेका छन्। हालको यो विधेयकको पनि चर्को विरोध भइरहेको छ। यसले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन सक्ने दावी पनि गरिएको छ। कतिपयले यस्तो विधेयक संसदमा पारित भएमा नेपालको अभिव्यक्ति स्वतन्त्रताको अधिकार चीनको जस्तो र उत्तर कोरियाको जस्तो हुने टिप्पणी समेत गरिरहेका छन्। सामाजिक सञ्जालबाट कसैले कसैलाई जिस्क्याउँदा होच्याउँदा मात्रै पनि यो विषय सरकारवादी कसुर बन्न सक्ने प्रावधान विधेयकमा छ। यसो हुँदा सरकारको आलोचना गर्ने विरुद्ध पनि यही कानुन लगाएर कठोर सजाय दिलाउन सक्छ। यसो भयो भने विधिको शासनको गलत प्रयोग हुन जाने विज्ञहरू दावी गर्छन्।
कानुनी शासन भन्यौँ क्या, रुल अफ ल भन्यौँ होइन, रुल अफ ल भन्यौँ र त्यो कानुनको व्याख्या गर्ने अधिकार पनि चाहिँ इन्डिपेन्डेन्ट निकायलाई अदालतलाई हुनुपर्छ भन्यौँ। तर समस्या के भइदियो, अब रुल अफ ल चाहिँ भनियो, तर यो अहिले सरकारले तपाईँको मानवाधिकार आयोग विधेयक, त्यसपछि गएर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन होइन, महालेखा परीक्षकको चाहिँ यो फर्स्यौँ सम्बन्धी विषय, त्यस पछाडि गएर चाहिँ मिडिया काउन्सिल, त्यस पछाडि गएर सूचना प्रविधि होइन।
यो विधेयकले सूचना प्रविधि सम्बन्धी विशेष अदालत गठनको परिकल्पना पनि गरेको छ। यस्तो अदालत नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेपछि गठन हुनेछ। यस्तो अदालतमा एकजना कानुन सदस्य, एकजना सूचना प्रविधि सदस्य र एकजना वाणिज्य क्षेत्रका विज्ञ सदस्य हुनेछन्। अदालत भन्ने नामकरण गरिए पनि यो खासमा अर्ध न्यायिक निकाय नै हो। यस्तो निकायले 5 वर्षसम्म जेल र 15 लाखसम्म जरिवाना तोक्न सक्ने सामर्थ्य राख्छ। अर्थात् सरकारबाट नियुक्त भएका सरकारप्रति जवाफदेही सरकारका वफादार व्यक्तिहरूले सरकारको आलोचना गरेको कसुरमा कसैलाई अदालतमा उभ्याइयो भने कसरी स्वतन्त्र निष्पक्ष न्याय सम्पादन हुन सक्ला? सूचना प्रविधि विधेयक नागरिक स्वतन्त्रता विरुद्धको एक अंकुशको रूपमा प्रयोग हुन सक्ने अनुमान गरिएको छ।
त्यस कारणले गर्दा अहिलेको समस्यामा तपाईँलाई भनिहालौँ दुई तिनवटा कुरामा अङ्कुश कहाँ लाउने, संवैधानिक निकायमा अङ्कुश लाउने, अदालतमा अङ्कुश लाउने, मानवाधिकार आयोगमा अङ्कुश लाउने, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अङ्कुश लाउने, अनि तपाईँको सुशासन चलाउने, अनि लोकतन्त्र भन्न पाइन्छ त।
विधेयकको दफा 85 देखि 115 सम्मका प्रावधानहरू बढी शङ्कास्पद रहेको दावी गरिएको छ। यद्यपि सरकारी पक्षले भने विधेयक राम्रोसँग पढ्दै नपढी आलोचना भइरहेको तर्क गरिरहेको छ। यस्तै खालको नयाँ नयाँ तर्क गर्दा गर्दै यसअघि गुठे विधेयक फिर्ता लिन सरकार बाध्य भएको थियो। विधेयकको ड्राफ्ट गर्दा राम्रो ध्यान नदिने, विधेयक संसदमा दर्ता भएपछि आलोचना छल्न विभिन्न तर्क गर्ने सरकारको शैली पनि देखिन्छ। हालको विधेयक यदि संसदबाट पास भयो भने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा भने आतंक नै मचिन सक्छ। सरकारले सामाजिक सञ्जालमा एक प्रतिष्ठित व्यक्तिको टाउको अर्को व्यक्ति वा पशुपक्षीमा जोडिदिने, मान मर्दन गर्ने विरुद्ध पनि कारबाही गरिरहेको छ। यतिले नपुगेर थप कडा कानुनको आवश्यकता बोध गरेको छ। सोही बमोजिम विधेयक पनि तयार भएको छ, तर यो विधेयक संसदबाट पास हुने नहुने शङ्का भने कायमै छ।
यो विधेयक संसदबाट पास होला वा नहोला अहिले नै भन्न सकिन्न। चौतर्फी विवाद भएपछि संसदमा दुई तिहाई बहुमत भए पनि नयाँ कानुनहरू पास हुन सकिरहेका छैनन्। कतिपयले भनिरहेका छन् कि सरकार हिजो आज आलोचना सुन्न नसक्ने गरी कमजोर भएको छ। आलोचकहरूको मुख थुन्न सामाजिक सञ्जाललाई पनि नियन्त्रण गर्ने उद्देश्य लिएर सरकार अगाडि बढिरहेको छ। व्यवस्थाकै विरुद्धमा नागरिक स्वतन्त्रताको पक्षमा वर्षौं सङ्घर्ष गरेका नेताहरू के अहिले आफ्नो आलोचना सुन्न नसक्ने अवस्थामै पुगेका छन् त? थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। प्रधानमन्त्री केपी शर्मा ओली जति रमाइलो भाषण गर्छन् उति नै उनी तीखो आलोचना गर्न सक्ने आलोचक पनि हुन्। हास्य कलाकारहरूले त प्रधानमन्त्री ओलीमा हास्य चेत पनि उच्च कोटिको रहेको दावी गर्छन्। ओलीको कटु आलोचना सहन नसकेर तत्कालीन माओवादी पार्टीका नेताहरूले उनलाई मानसिक अवस्था ठिक नभएको लिखित ठहर गरेको थियो। अरूलाई अभिव्यक्तिको तीरले ठहरै पार्न सक्ने प्रधानमन्त्री ओली अहिले आफै आलोचना खेप्न नसक्ने अवस्थामा पुगेका हुन् त? यो हेरौँ।
नेपालका मिडियामा सामान्य व्यक्तिदेखि विशिष्ट व्यक्तिहरूलाई समेत तिमी सम्बोधन प्रचलनमा छ। 15 वर्षदेखि अभ्यासमा रहेको यस्तो प्रचलनका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि कुनै प्रश्न उठाएका थिएनन्। मुलुकमा नेकपाबाट राष्ट्रपति, प्रधानमन्त्री, सभामुख बनेपछि भने प्रधानमन्त्री यस्तो सम्बोधनबाट खुसी छैनन्। उनले केही समय अघि भनेका थिए कि पत्रकारहरूले आफ्नो बा आमालाई पनि तिमी भनेर लेख्छन्। प्रधानमन्त्री ओलीले मंगलबार चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटघाटका क्रममा नेपालका पत्रकारहरूले सकारात्मक कुराहरू लेख्न छाडिसकेको उल्लेख गरे। सरकारको आलोचना मात्र गर्ने, सरकारले गरेका राम्रा कामको प्रचार पत्रकारले नगरिदिएको प्रधानमन्त्रीको गुनासो थियो। यो भन्दा बढी महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीमा आलोचना भन्दा प्रशंसा सुन्ने बानी पर्दै गएको बुझ्न गाह्रो छैन। विगतमा सरकारको आलोचना, सरकार विरुद्ध आन्दोलन नै गरी आएका राजनीतिक दलका नेताहरू यति बेला जय जयकार र प्रशंसामा रमाउन थालेका छन्।
सरकारमा के हाबी भयो भने जब उहाँहरू तपाईँको चाहिँ प्रचण्ड बहुमत ल्याएर सत्ता प्राप्त गर्नुभयो, अनि त्यसपछि उहाँहरूले हिजो आफू विपक्षमा बसेको, हिजो आफू आन्दोलनकारी भएको है, त्यो कुराहरू बिर्सिँदै जानुभयो र उहाँहरूले सत्ता सञ्चालन गर्दाखेरि कसैले औँलो ठडाइदिनु भएन भनेको कसैले वार्डको भूमिका पनि नगर, कसैले अङ्कुश पनि नलगाऊ।
सरकार आफू अनुकूलको ऐन कानुन बनाउन हमेसा तत्पर देखिन्छ। हरेक पटकको मामिलामा सरकार सफल भने छैन। सरकारले कानुनी राज्य स्थापना गर्ने नाममा विभिन्न ऐन पास गर्ने, विधेयक तयार पार्ने काम गर्यो। कतिपय मामिलामा ऐन संशोधनका लागि सरकार बाध्य भयो। केही विधेयक फिर्ता लिन बाध्य भयो। केही विधेयक थाँती राख्नुपर्ने अवस्थामा सरकार पुग्यो। जस्तो कि फौजदारी अपराध संहिता केही दफा संशोधनका लागि सरकार बाध्य भयो। मिडिया काउन्सिल विधेयक पेन्डिङमा राख्न सरकार विवश भयो। सरकार आफैमा कति अनुशासित छ, कति मर्यादित छ भन्ने परीक्षण बेला बेला भइरहेको छ। तर सरकारले नागरिकमा अनुशासन कायम राख्ने, नागरिकलाई मर्यादित बनाउनका लागि कडा कानुनको परिकल्पना गर्दै आएको छ।
केही विधेयक त नागरिक अधिकारलाई सङ्कुचित बनाउने मात्र होइन, सरकारको मनोमानी ढाकछोप गर्ने दृष्टिले पनि तयार गरिएको टिप्पणी भइरहेको छ। जस्तो कि मानव अधिकार आयोग सम्बन्धी विधेयक, सङ्घ संस्था व्यवस्थित गर्न बनेको विधेयक, सामुदायिक वनसँग सम्बन्धित विधेयकको सवालमा पनि विवाद कायम छ। संविधानको भावनासँग समेत मेल नखाने गरी सरकारले विधेयक तयार पार्न थालेपछि धेरैवटा विधेयक विवादित बनेका छन्।
हुन त सामाजिक सञ्जालका प्रयोगकर्ताहरू सभ्य र मर्यादित छैनन् भन्ने कुरामा दुई मत रहेन। असभ्यलाई सभ्यता सिकाउन चाहिने भन्दा बढी शक्ति खर्च गर्न चाहिँ हुँदैन कि? सूचना प्रविधि विधेयकको सवालमा पनि यही तर्क प्रमुख रूपमा अगाडि आएको छ। मुलुकी अपराध संहितामा कसैले कसैको आँखा फुटाइदियो भने पनि 1 लाख जरिवाना र 10 वर्ष जेल सजाय हुने उल्लेख गरिएको छ। तर हालको विधेयकमा कसैले सामाजिक सञ्जाल प्रयोग गरेर होच्याएमा, जिस्काएमा 15 लाख जरिवाना र 5 वर्ष जेल तोकिएको छ। त्यही काम सामाजिक सञ्जाल प्रयोग नगरी गर्दा सजाय कम हुने, सामाजिक सञ्जाल प्रयोग गरेर गर्दा सजाय बढी हुनु अस्वाभाविक हो भन्ने तर्क विज्ञहरूले गरिरहेका छन्। विकृति र विसङ्गति विरुद्धको निर्मम प्रहारको श्रृङ्खला जारी रहेको छ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।